हेलो। ओहो,
यो आश्रममा बसेको चाहिँ 5 वर्ष भइसक्यो।
म चाहिँ शारदा, म त एक दुई हप्ताको लागि मात्रै आएको थिएँ। अब छोराले नयाँ घर बनाएको, अब छोरा पनि सामान सार्ने काममा व्यस्त। अब आमा एक दुई हप्ता गएर वृद्धाश्रममा बस्नुहोस् न भन्यो, त्यसैले यहाँ आएको।
ए, अनि तपाईँको छोराले त तपाईँलाई एक दुई हप्ताभित्रै लिन आउँछ, त्यो पनि वृद्धाश्रममा। काम चाहिँ के गर्छन् तपाईँको छोरा?
मेरो छोरा त ठुलो कम्पनीमा काम गर्छ, महिनाको 70,000 तलब खान्छ। ए, छोरालाई फोन गर्छु भने भुसुकै बिर्सिन्छु। छोरा घर पुग्यो कि पुगेन? फोन पनि उठाउँदैन। हेलो, हेलो बाबु, बाबु घर पुग्यौ?
पुगेँ।
अनि सुन, समयमा खाना खानु है, मेरो चिन्ता नगर।
हस् हस् आमा, अहिले अलिक बिजी छु, पछि फोन गरिहाल्छु हजुरलाई।
अनि के भने त तपाईँको 70,000 तलब खाने छोराले?
बिजी छु भनेर फोनै काट्यो।
5 वर्षदेखि छु म यो आश्रममा, यो आँखाले धेरै कुरा देखिसकेँ। अब जति सक्दो छिटो यो ठाउँलाई अपनाउनु भयो हुन्छ शारदाजी।
तपाईँले के भन्न खोज्नु भएको? मेरो छोरा त्यस्तो छैन, धेरै माया गर्छ मलाई मेरो छोराले। मेरो छोरा हुँदा हुँदै म किन बस्ने यहाँ? यो कमजोर शरीरले मेरो साथ छोडे पनि मेरो छोराले मेरो साथ कहिल्यै छोड्दैन। म त एक दुई हप्ताको लागि मात्रै हो यहाँ।
शारदाजी, यो ठाउँ त्यति नराम्रो पनि छैन, शान्त छ, बाहिरी दुनियाँका समस्याहरूबाट टाढा छ, अनि कति आफू जस्ता साथीहरू पनि बनाइन्छ। म त भन्छु शारदाजी, तपाईँ आफ्नो मन भजन कीर्तनमा लगाउनु भयो हुन्छ।
हेर्नुहोस्, मैले भन्न त मिल्दैन, तर तपाईँलाई नि, तपाईँलाई मेरो डाहा लागिरहेछ। मेरो छोरा त आउँछ, म त उसँगै घर फर्कन्छु, तर तपाईँलाई कसैले सोद्धा पनि सोध्दैन यहाँ।
म किन यस्तो भन्दैछु शारदाजी, तपाईँले बिस्तारै थाहा पाउनु भइहाल्छ नि।
यसरी समय बित्दै गयो। छोराको पर्खाइमा शारदाजीले 2 महिना बिताए। दिनहुँ आफ्नो छोरालाई फोन गर्थिन्, तर उनको फोनको उत्तर छोराले कहिल्यै दिएन। सुभद्राजी भने शारदाजीलाई निरन्तर रूपमा तपाईँको छोरा आउँदैन भनेर सम्झाइरहन्थे।
हेलो, हेलो बाबु, बाबु मलाई लिन आउने होइन, 2 महिना बितिसक्यो, बिर्स्यौ कि क्या हो बाबु तिमीले?
आउँछु हो आमा, आइहाल्छु नि, समय भएपछि आइहाल्छु नि, अहिले कामको धेरै प्रेसर छ के।
मलाई थाहा छ शारदाजी, तपाईँलाई मेरो कुरा तितो लाग्छ, तर यसरी छोरा आउँछ र तपाईँलाई लिएर जान्छ भन्ने आशालाई मारिदिनु भयो हुन्छ। हाम्रो भाग्य नै यही हो शारदाजी।
वृद्धाश्रममा बस्ने तपाईँको भाग्यमा लेखिएको छ होला। मेरो त छोरा अवश्य आउनेछ। चिन्ता त मलाई यो कुराको छ कि मेरो छोरा म बिना कसरी बसिरहेको।
होला।
शारदाजी, तपाईँको छोरा तपाईँलाई लिन आओस् भन्ने म पनि चाहन्छु, तर तितो सत्य मलाई थाहा छ। यस आश्रममा एकपटक आइसकेपछि यहाँबाट बुढाबुढीहरू कहिल्यै फर्कदैनन्। मलाई पनि मेरा छोरा बुहारीहरूले आमा हामी विदेश हिँड्न लाग्यौँ, तपाईँ घरमा एक्लै बस्न सक्नुहुन्न होला भने, अनि 4 महिनापछि लिन आउँछु भने। उनीहरू आउने आशामा मैले 5 वर्ष बिताएँ। उनीहरू आउने बाटोतर्फ हेरिरहेँ शारदाजी, तर खोइ किन हो कोही आएनन्।
सास रहेसम्म आश रहन्छ भन्छन्, के थाहा तपाईँको छोरा पनि तपाईँलाई लिन आउँछ कि? आफ्नो आश नमार्नुहोस् सुभद्राजी, आश नमार्नुहोस्। ए बरु म पनि छोरालाई अब चाहिँ लिन आइहाल भन्छु। यतिका समय भइसक्यो, अहिलेसम्म लिन आउँदैन। हेलो बाबु, बाबु मलाई लिन आउन बाबु, बाबु।
कति फोन गर्नुभएको? बिजी छु भने बुझ्नुहुन्न?
त्यसो नभन न छोरा, तिमी किन यस्तो भन्दैछौ? मलाई लिन आउन बाबु।
सुन्नुहोस् आमा, अबदेखि तपाईँको घर र तपाईँको मन्दिर सबै त्यही वृद्धाश्रम नै होस्। अब तपाईँ त्यहीँ बस्नुहोस्।
के भन्नु बाबुलाई, के भन्नु?
मेरो घर, मेरो मन्दिर यही हो रे सुभद्राजी, मेरो घर र मेरो मन्दिर त यही हो रे। थाहा छ सुभद्राजी, 3 वर्षको थियो मेरो छोरा, 3 वर्षको थियो जब उसको बाबुले हामीलाई छोडेर जानुभयो।
बिना स्वार्थ माया गर्ने, आफ्नो मुटुको टुक्रा मान्ने आमा बुबा हाम्रो कुभलो कहिले चिताउनुहुन्न।
अनि शारदाजीलाई पनि।
हामीले कहिलेकाहीँ उहाँहरूलाई